पूर्व राष्ट्रपति विद्याको सक्रियताले एमालेको शक्ति सन्तुलनमा हलचल, वामपन्थी दलहरूमै नयाँ तरंग, ओलीको कमान्डमा विद्याको चुनौती। ठूला दलमा नेतृत्व परिवर्तनको बहस, राजनीतिको लगाम घुमीफिरी आफ्नो हातमा पार्दै आएका मूल नेतृत्वमाथि पद छोड्न दबाब, विकल्पमा भने विकल्प खोज्नेहरू नै अन्यलमा। उखु किसानहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरे, गत आर्थिक वर्षको उखुको अनुदान भुक्तानीको माग। युक्रेनले कुर्स्क स्थित रुसी परमाणु ऊर्जा संयन्त्रमा हमला गरेको रुसको आरोप, हमलाबाट संयन्त्रमा आगो लागेको भनाई। र एन्फा अन्डर 16 युथ लिगमा विभागीय टोली एपीएफको रोमाञ्चक जित, मच्छिन्द्र फुटबल क्लब 2-1 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपालको राजनीतिक वृत्तमा फेरि एउटा नयाँ तरंग पैदा भएको छ। लामो समयसम्म शान्त देखिएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले खुलेआम सक्रिय राजनीतिमा फर्किएकी छिन्। उनले आफ्नै नाममा सम्पर्क कार्यालय नै खोलेर काम अघि बढाएपछि यो प्रसङ्ग नेकपा एमाले भित्र मात्र सीमित नभएर सम्पूर्ण राजनैतिक वृत्तमै नयाँ बहसको विषय बनेको छ। पूर्व राष्ट्रपति जस्तो पदमा पुगिसकेकी नेत्री पुनः पार्टी राजनीतिमा फर्कनु उचित हो कि होइन, यो प्रश्न अहिले निकै पेचिलो बनेको हो। गजेन्द्र बस्नेतको रिपोर्ट।
विद्या भण्डारी दुई पटकको राष्ट्रपति पद मार्फत नेपालको इतिहासमा नाम कोरिसकेकी महिला नेत्री। उनी धेरै समयसम्म नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निकट सहयोगी, एमाले भित्रको शक्तिशाली महिला आवाज र ओली पक्षको सुरक्षित ढालका रूपमा चिनिइन्। तर अब परिदृश्य बदलिएको छ। काठमाडौँमा उनले खोलेको नयाँ कार्यालय केवल प्रतीकात्मक कदम मात्रै होइन, यो एउटा स्पष्ट राजनीतिक सन्देश हो। उनी फेरि राजनीतिमा फर्किएकी छिन् र यसले एमाले मात्रै होइन, सम्पूर्ण वाम राजनीतिलाई नै हल्लाएको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले केही समय अघि नै भनेका थिए, पूर्व राष्ट्रपतिले राजनीति गर्नु शोभनीय हुँदैन। तर भण्डारीको कदमले यो भनाइलाई उल्ट्याइदिएको छ। अब प्रश्न उठ्छ, के अब भण्डारी एमालेमै आफ्नो पोजिसन बनाउने प्रयासमा छिन् कि ओलीकै वर्चस्व विरुद्ध नयाँ शक्ति निर्माण गर्न खोजिरहेकी छिन्? ओली र विद्या यी दुवैजनालाई लामो समयसम्म एउटै ध्रुवका दुई आधारशिला भनेर व्याख्या गरिन्थ्यो। ओलीको राजनीतिक निर्णयहरूलाई संवैधानिक ढाल दिने भूमिकामा भण्डारी बारम्बार चर्चित रहिन्, तर अहिले स्थिति उल्टिएको छ। राजनीतिक विश्लेषकहरूले भन्छन्, भण्डारीको नयाँ सक्रियताले ओलीको सिंगल कमान्डमा चुनौती खडा गरेको छ। एमाले भित्र अहिले दुई धार स्पष्ट रूपमा देखिन थालेका छन्। एकातिर अझै ओलीकै नेतृत्वलाई स्वीकार्ने, अर्कोतिर असन्तुष्ट र नयाँ नेतृत्व खोज्ने समूह। विशेष गरी महिला नेताहरू र केही क्षेत्रीय संरचनामा असन्तुष्ट कार्यकर्ताहरू भण्डारीको सक्रियताबाट आकर्षित भएको संकेत देखिन्छ। यसैकारण ओली पनि सतर्क बनेका छन्। पार्टीभित्र सशक्त महिला नेतृत्वको उदय हुन सक्ने सम्भावना र पूर्व राष्ट्रपतिका रूपमा जनआकर्षण भण्डारीसँग जोडिएको देखिन्छ। ओलीका लागि यो परिस्थिति सहज छैन, किनकि नेतृत्वको उत्तराधिकारीबारे प्रश्न झन खुल्ला बन्दै गएको छ। तर अर्को प्रश्न अझै ठूलो छ। पूर्व राष्ट्रपति जस्तो सर्वोच्च गैरपक्षीय पदमा बसेकी व्यक्ति फेरि प्रत्यक्ष राजनीतिमा फर्कनु नैतिक रूपमा उचित हो कि होइन? यसले नेपालको राजनीतिक संस्कृतिमा नयाँ विवाद जन्माएको छ। कतिपयले यसलाई परम्परा विपरीत कदम भनेर आलोचना गरिरहेका छन्, तर अर्कोतर्फ राजनीतिमा अधिकार र अवसर सबैलाई समान हुने भएकाले भण्डारीको उपस्थितिलाई लोकतान्त्रिक अधिकारको प्रयोग भनेर समर्थन गर्नेहरू पनि थुप्रै छन्। भण्डारी आफैलाई हेर्ने हो भने उनको पृष्ठभूमि, संगठनात्मक अनुभव र महिला नेत्रीका रूपमा रहेको प्रतीकात्मक शक्ति, यी सबैले उनलाई एमालेको आगामी नेतृत्व समीकरणमा महत्त्वपूर्ण खेलाडी बनाउन सक्छ। ओलीपछि पार्टी कसको हातमा जाने, यही प्रश्न अझै खुल्ला छ र यही शून्यमा भण्डारीले आफूलाई प्रस्तुत गर्ने संकेत दिएकी छन्। अहिले एमाले मात्रै होइन, मुलुककै राजनीतिक प्रतीक्षामा छ। भण्डारीको सक्रियता केवल एमालेको आन्तरिक समीकरणमै सीमित हुन्छ कि बाहिर नयाँ राजनीतिक ध्रुव जन्माउँछ? यो प्रश्न अहिले हरेक राजनीतिक वृत्तमा बहसको केन्द्र बनेको छ। उनका समर्थकहरू भन्छन्, भण्डारीले महिला नेतृत्वलाई नयाँ ढंगले स्थापित गर्ने अवसर पाएकी छन्। आलोचकहरू भने पूर्व राष्ट्रपतिको भूमिकालाई सम्झाउँदै यो कदमलाई लोकतान्त्रिक संस्कृतिमा उल्टो यात्रा भनी व्याख्या गर्छन्। जे भए पनि एउटा कुरा के निश्चित देखिएको छ भने भण्डारी अब राजनीतिक नक्सामा सामान्य पात्र मात्र रहेनन्। उनको नामले एमाले भित्रको शक्ति सन्तुलनमा समेत हलचल ल्याइसकेको छ र ओलीको एक छत्र कमान्डमाथि प्रश्न चिन्ह खडा गरेको छ। यसरी हेर्दा यो कदमले तत्काल ठूला परिणाम नदिए पनि दीर्घकालीन प्रभाव भने गहिरो हुन सक्छ। राजनीतिक उत्तराधिकारीबारे बहस चर्किँदै गएको बेला भण्डारीको सक्रियताले नेतृत्वको नयाँ सम्भावना मात्रै होइन, नेपालको महिला राजनीतिक भविष्यबारे पनि प्रश्न उठाइदिएको छ। त्यसैले अहिले प्रश्न छ, पूर्व राष्ट्रपतिको एक मात्र कदमले नेपाली राजनीति फेरि एकपटक उथल पुथलमा पारेको छ र आगामी दिनमा यसको तरंग अझ गहिरो र व्यापक हुँदै जाने संकेत देखिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहनुभएका समाजवादी गणतन्त्र भियतनामका उपराष्ट्रपति भो थी आन सुआन बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध अझ प्रगाढ बनाउँदै लाने विषयमा छलफल भएको बताइएको छ। भेटमा दुई देशबीच रहँदै आएको समस्या रहित सम्बन्धलाई अझ प्रगाढ बनाउन दुवै नेताहरूले अनुभव आदान प्रदानका साथै सम्बन्ध विस्तारका विविध पक्षमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। भेटवार्तामा सहभागी हुनुभएका प्रधानमन्त्री ओलीको मुख्य सल्लाहकार विष्णु प्रसाद रिमालले दुई देशबीच सरकार सरकार, व्यवसाय व्यवसाय र जनता जनताका साथै कूटनीतिक र सांस्कृतिक क्षेत्रको सम्बन्धलाई अझ बलियो बनाउने विषयमा कुराकानी भएको जानकारी दिनुभयो। नेपाल भियतनाम कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्ष पूरा भएको ऐतिहासिक अवसरमा उपराष्ट्रपति रामसहाय प्रसाद यादवको निमन्त्रणामा भियतनामका उपराष्ट्रपति सुआन शनिबार नेपाल आउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले पार्टीको आगामी महाधिवेशनलाई प्रभावित पार्ने कुनै पनि काम नगर्न पार्टी नेतृत्वलाई आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री राणाले आगामी मङ्सिरमा पार्टीको महाधिवेशन गर्ने समय आएकाले त्यसलाई प्रभावित गर्ने कुनै पनि काम नगर्न पार्टी नेतृत्वलाई आग्रह गर्नुभएको हो। महाधिवेशन समयमा निष्पक्ष रूपमा हुनुपर्ने उल्लेख गर्दै राणाले सबै पक्षलाई बाधा अवरोध नपरी सहज रूपमा महाधिवेशन प्रतिनिधि छनौट गर्न दिनुपर्ने बताउनुभयो। राणाले महाधिवेशनको मुखमा एकलौटी रूपमा नेता कार्यकर्तालाई हटाउने र स्पष्टीकरण माग्ने कार्यले देशभरका राप्रपा कार्यकर्ता चिन्तित रहेको धारणा राख्नुभयो। उहाँले पार्टी विधान विपरीत नेतृत्वले एकपक्षीय ढंगले निर्णय गर्दा केही समस्या देखिएको जिकिर गर्नुभयो। त्यस्तै उहाँले कुनै हालतमा राप्रपालाई फुट्न नदिने स्पष्ट पार्नुभयो। नेतृत्वका विषयमा केही फरक मत भए पनि पार्टी फुटाएर अघि बढ्ने सोच आफूहरूको नरहेको उहाँको भनाइ छ।
सबै पक्षलाई समान दृष्टिकोणले प्रतिनिधि छनौट गर्न क्रममा बाधा, अवरोध, अडचन अथवा कुनै प्रकारको एकतर्फी गतिविधि अथवा कसैलाई दबावमा नपरेर महाधिवेशनको प्रतिनिधिहरू छनौट गरेर जिल्ला अधिवेशन हुँदै महाधिवेशन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले समस्याहरू के देखिरहेछ भने महाधिवेशनको मुखमा एकलौटी तर्फबाट केही कार्यकर्ताहरूलाई पदमुक्त गरियो, हटाइयो, स्पष्टीकरणहरू मागिरहेको छ। त्यसले सम्पूर्ण देशका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू चिन्तित छन्।
महामन्त्री राणाले अध्यक्ष पार्टीको अभिभावक रहेकाले सबैलाई मिलाएर अघि बढ्न खोजे सबै कुरा मिल्ने तर एकलौटी निर्णय गरे मान्य नहुने चेतावनी दिनुभयो। उहाँले आगामी महाधिवेशनको मिति तोक्न ढिलाइ गर्न नहुनेमा समेत जोड दिनुभयो। नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्मा बीचको विवाद सतहमै आएको छ।
अध्यक्ष दाहालमाथि भ्रष्टाचार र पार्टी कमजोर बनाएको आरोप लगाउँदै शर्माले आत्माआलोचना गर्नुपर्ने अडान लिएपछि माओवादी केन्द्रभित्रको विवाद बढेको हो। पार्टी हेडक्वार्टरले तल्लो कमिटी मार्फत सर्कुलर पठाएर शर्मामाथि दबाव बढाउन खोजेपछि माओवादी फेरि फुटको सङ्घारमा पुगेको आशंका बढाएको छ। अमृत ढकालको रिपोर्ट।
नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्मा बीचको विवाद सतहमै आएको छ। पार्टी हेडक्वार्टरले तल्लो तहका कमिटीहरू मार्फत जनार्दन शर्मालाई आत्मआलोचना गर्न दबाव सिर्जना गरेपछि विवाद बढेको हो। जनार्दन शर्माले पुष्पकमल दाहालमाथि भ्रष्टाचारमा संलग्न भएको तथा पार्टीलाई कमजोर बनाएको आरोप लगाएका छन्। जनार्दन शर्माको यस्तो आरोपपछि गत साउनमा बसेको स्थायी कमिटी बैठकमा शर्मालाई आत्मआलोचना गर्न निर्देशन दिइएको थियो। तर पार्टी कमजोर भएकोमा आफूले मात्र होइन, अध्यक्ष दाहालले पनि आत्मआलोचना गर्नुपर्ने शर्माको अडानले माओवादीभित्र असन्तोष बढ्दै गएको हो। पुष्पकमल दाहाललाई पार्टीका बैठकहरूदेखि सार्वजनिक मञ्चहरूमा जनार्दन शर्माले चुनौती दिने गरेका छन्। गत बुधबार पुष्पकमल दाहालले एक कार्यक्रममा बोल्दै सरकारमा नभए पनि राजनीतिको खाँबो आफैले थेगेको दावी गरेका थिए। उक्त कार्यक्रममा माओवादी अध्यक्ष दाहालले आफूले राजनीतिबाट विश्राम लिने हो वा शान्त बस्ने हो भने देश नै नरहने हो कि भन्ने आशय प्रकट गरेका थिए।
सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गल्याङ गुर्लुङ ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मा मेरै काँधमा भए जस्तो।
पुष्पकमल दाहालको यस्तो अभिव्यक्तिको जवाफ दिँदै जनार्दन शर्माले शेषनाग हल्लिँदा भूकम्प नआउने टिप्पणी गरेका छन्। शनिबार वर्तमान नेपाली राजनीतिको अग्रगामी रूपान्तरण बहस कार्यक्रमलाई सम्बोधन गर्दै जनार्दन शर्माले शेषनागले पृथ्वी बोकेको कुरा दन्त्यकथा भइसकेको टिप्पणी गरेका हुन्।
शेषनागले कहीँ पृथ्वी बोक्या पनि छैन है, शेषनागले पृथ्वी बोक्या पनि हुँदैन, त्यो त दन्ते कथा हो। शेषनागले पृथ्वी बोक्या छ, त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भने त दन्ते कथा हो। आज विज्ञानले अर्कै पुष्टि गरिसक्यो। त्यस कारणले यो पृथ्वी चल्छ है, ढल्दैन, केही ढल्दैन, यो चल्छ।
पुष्पकमल दाहाल र जनार्दन शर्माको आरोप प्रत्यारोप नौलो होइन। विगत 4 वर्षदेखि जनार्दन शर्माले पुष्पकमल दाहालका कमजोरीमाथि निरन्तर प्रश्न उठाउँदै आएका छन्। लामो समयदेखि उपमहासचिवले अध्यक्षको आलोचना गरेपछि गत साउनमा पार्टी महासचिव देव गुरुङले हेडक्वार्टरबाट तल्लो कमिटीसम्म सर्कुलर पठाउँदै आत्मआलोचनाको प्रक्रिया अघि बढाउन निर्देशन दिएका थिए। सर्कुलरमा गुट उपगुट विघटन गर्ने, स्वार्थ केन्द्रित गतिविधिमा अंकुश लगाउने, सामाजिक सञ्जाल वा मिडिया मार्फत पार्टी विपरीत प्रचार नगर्न चेतावनी दिएका थिए। साथै आधिकारिक नीति र निर्णयको उल्लङ्घन गर्ने जो कसैलाई अनुसन्धानको कारबाहीमा ल्याउने चेतावनी दिएको थियो। यस कदमलाई दाहाल शर्मा विवादलाई व्यवस्थापन गर्ने दबाव नीतिका रूपमा हेरिएको थियो। तर उपमहासचिव शर्माले आफूले लगाएको आरोप सही भएको र पार्टीको आन्तरिक लोकतन्त्रको कमीलाई प्रश्न गर्ने अधिकार आफूलाई रहेको अडान दोहोऱ्याउँदै आएका छन्। लामो समयदेखि नेतृत्व पुस्तान्तरण, पारदर्शिता र पुनर्गठनको माग गर्दै आएका जनार्दन शर्माले अबको महाधिवेशनमा पुष्पकमल दाहाललाई चुनौती दिने सम्भावना देखिएको छ। यही कारणले पनि उनको आत्मआलोचना नगर्ने अडानलाई कतिपयले भावी राजनैतिक रणनीतिसँग जोडेर हेरेका छन्।
नेपालका ठूला राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस चल्ने गरेको छ। नेपाली कांग्रेस माओवादी केन्द्र मात्र होइन, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी लगायतका दलमा समय समयमा नेतृत्व परिवर्तनले स्थान पाउने गरेको छ। यद्यपि ठूला दलमा नेतृत्वको विकल्पको खोजी गरिएको भए पनि विकल्पमा को भन्ने विषयमा भने नेतृत्व परिवर्तनको विषय उठान गर्नेहरू समेत अलमलमै छन्। एक रिपोर्ट।
लामो समयदेखि नेपाली राजनीतिको लगाम घुमीफेरी आफ्नो हातमा पार्दै आएका ठूला दलमा मूल नेतृत्व परिवर्तनको बहसले स्थान पाउँदै आएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रमा नेतृत्व परिवर्तनको विषयले स्थान पाउने गरेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विकल्पका एमालेकै नेताहरूले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सार्न खोजेपछि उनका लागि एमालेको ढोका नै बन्द गरेर तत्कालका लागि नेतृत्व परिवर्तनको बहस रोक्न खोजिएको छ। यद्यपि भण्डारीको सक्रियता घटेको छैन भने उनका पक्षमा खुल्ने नेताहरूको संख्या समेत बढ्दै गएको देखिन्छ। त्यसो त कांग्रेसमा सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विकल्पको विषयमा भने अन्य नेताहरूले खुलेरै विषय उठान गरेका छन्।
यद्यपि यसरी नेतृत्व परिवर्तनको विषय उठाउने नेताहरू नै उनीहरूको विकल्पमा को भन्ने विषयमा भने अलमलमा नै देखिन्छन्। माओवादी केन्द्र र नेपाली कांग्रेसमा नेतृत्व परिवर्तनको बहस घनीभूत रूपमै चलेको छ। दुवै पार्टीका बैठकमा नेताहरूले नेतृत्वको कमी कमजोरी खट्याउँदै खुलेर आलोचना गरेका छन्। नेतृत्वमाथि साझा प्रश्न समेत गरेका छन्। दुवै पार्टीका नेतामाथि नेतृत्व हस्तान्तरणबारे साझा प्रश्न उठ्ने गरेको छ। नेतृत्व हस्तान्तरणसँग जोडेर उठाएका प्रश्न कांग्रेस र माओवादीमा समान छन्। यद्यपि अरू विषय र पृष्ठभूमि भने दुवै पार्टीमा फरक फरक छन्। नेपाली कांग्रेसको सभापतिमा हाल शेरबहादुर देउवा दोस्रो कार्यकाल सम्हालिरहेका छन्। 2078 सालमा सम्पन्न 14औं महाधिवेशन मार्फत डाक्टर शेखर कोइरालालाई पराजित गर्दै देउवा सभापतिमा निर्वाचित भएका हुन्। विधान त देउवाले तेस्रो कार्यकालको नेतृत्व गर्ने छैनन्, तर आगामी 2082 सालमा गर्नुपर्ने 15औं महाधिवेशन देउवाले अनेक बहानामा परसार्ने हुन् कि भन्ने त्रास नेताहरूमा देखिन्छ। सोही त्रासका कारण नेताहरूको समयावधिभित्र महाधिवेशन नहुने हो कि भनेर आशंका मिश्रित प्रश्न उठ्ने गरेका छन्। यता माओवादी केन्द्रमा उपमहासचिव जनार्दन शर्माले अध्यक्ष दाहाललाई नेतृत्व हस्तान्तरण गर्न दबाव बढाएका छन्। माओवादी स्थायी कमिटी बैठकमा नेता शर्माले त लिखित डकुमेन्ट नै पेश गरेका थिए। कांग्रेसमा छुट्टै र माओवादीमा छुट्टै मेलो भए पनि अहिले दुवैतिर नेतृत्वमाथि साझा प्रश्न उठेको छ नेतृत्व हस्तान्तरणको। त्यसो त एमालेमा पनि कतिपय नेताहरूले एमालेको विकल्प खोज्ने प्रयास नगरेका होइनन्, तर ओलीको विरोध गर्दा भीमरावलको अवस्था आउन सक्ने भएका कारण ओलीका सामु उनको विकल्प खोज्नेहरू निरीह देखिएका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टीमा सक्रिय गराएर नेतृत्व परिवर्तन गर्न एमालेमै कतिपय नेताहरू सक्रिय थिए, तर उनीहरू ओलीका सामु निरीह साबित भएका छन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 79 वर्षका भए। दुई पटक पार्टीको नेतृत्व गरिसकेका उनी विधान त कांग्रेसको आगामी महाधिवेशनमा सभापतिमा उड्न पाउने छैनन्। उमेरका कारण पनि नेतृत्वप्रति इच्छा नदेखाएका उनको पार्टीमा उत्तराधिकारी को बन्ने भन्नेमा अहिले तछाड मछाड सुरु भइसकेको छ। यद्यपि देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बन्ने महत्वाकांक्षा भने उनले अझै छाडेका छैनन्। गत वर्ष असार 17 गते कांग्रेस र एमाले बीच भएको भनिएको 7 बुँदे सहमति अनुसार 2083 असारमा उनी फेरि प्रधानमन्त्री बन्ने पालो कुरेर बसेका छन्। पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि देउवालाई पदबाट अवकाश लिएर अभिभावकीय भूमिका निर्वाह गर्न सुझाव दिँदै आएका छन्। अर्को दल एमालेमा नेतृत्वको विषय निकै पेचिलो बनिरहेको छ। पार्टीको 9औं र 10औं महाधिवेशनले विधानमा व्यवस्था गरेको 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था पछिल्लो केन्द्रीय समिति बैठकले खारेज गरेपछि अन्तरसंघर्ष चुलिएको छ। पूर्व उपाध्यक्ष विद्या भण्डारी पार्टी राजनीतिमा आउने डरले ओलीलाई नै थप शक्तिशाली बनाउन यो व्यवस्था गरिएको छ। भण्डारीको सदस्यता नवीकरण नै खारेज गरेपछि एमाले भित्र तीव्र ध्रुवीकरण बढेको छ। त्यस्तै अर्को दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीमा समेत नेतृत्व परिवर्तन गर्नुपर्ने मत नेताहरूले राख्दै आएका छन्। तर लामो समयसम्म पार्टीको नेतृत्व गरेका नेताहरू नेतृत्व हस्तान्तरण गर्न इच्छुक देखिँदैनन्। नेपालको सत्ता राजनीतिको लगाम घुमीफिरी ओली, दाहाल र देउवाको हातभन्दा पर पुगेको छैन। तर अहिले भने तिनै अध्यक्षको विकल्पको खोजी सुरु हुँदा तिनै नेता समयक्रमसँगै पार्टीमै पनि कमजोर बन्दै जान थालेको पुष्टि हुने गरेको छ। यद्यपि नेतृत्व परिवर्तनको विषय उठान गर्नेहरू नै अबको नेतृत्वमा को भन्ने विषयमा अन्यलमै रहँदा यसै होला भन्न सकिने अवस्था नभए पनि शीर्ष नेताहरूले केही समयमै नेतृत्वबाट विश्राम लिनुपर्ने अवस्था आउन सक्ने भने सजिलै अनुमान गर्न सकिन्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उखु किसानहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरे। गत आर्थिक वर्षको उखुको अनुदान भुक्तानीको माग। युक्रेनले कुर्स्क स्थित रुसी परमाणु ऊर्जा संयन्त्रमा हमला गरेको रुसको आरोप, हमलाबाट संयन्त्रमा आगो लागेको भनाई। र एन्फा अन्डर 16 युथ लिगमा विभागीय टोली एपीएफको रोमाञ्चक जित, मच्छिन्द्र फुटबल क्लब 2-1 गोल अन्तरले पराजित।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। गत आर्थिक वर्षको उखुको अनुदान भुक्तानीको माग गर्दै उखु किसानहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। उखु उत्पादक महासंघ, उखु उत्पादक कृषक समिति लगायतले गत आर्थिक वर्षको उखुको बक्यौदा अनुदान रकम प्रति क्विन्टल रु 70 का दरले भुक्तानी गर्नुपर्ने भन्दै माइती घरमा प्रदर्शन गरेका हुन्। चालु आर्थिक वर्ष 2082-83 को बजेटमा उखुको अनुदानका लागि सरकारले आवश्यक बजेट विनियोजन नगरेपछि उखु किसानहरू अघिल्लो आर्थिक वर्षको अनुदान पनि नआउने हो कि भन्ने त्रासमा छन्। उनीहरूले गत वर्षकै अनुदान समेत आधा कटौती गर्न लागेको आशंका गरेका छन्। प्रदर्शनमा सहभागीहरूले एकतर्फी मूल्य स्वीकार छैन, उखु कृषक शोषण बन्द गर, उखु अनुदान भुक्तानी गर, मूल्य निर्धारणमा कृषकहरूलाई सहभागी गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका छन्। कृषकहरूले सरकारले अनुदान रकम कटौती गरे अब उखु खेती गर्ने अवस्था नआउने जनाएका छन्। एमाले भित्र सत्ता र नेतृत्वको रस्साकसी चर्किँदै गएको छ। दुई कार्यकालसम्म राष्ट्रपति रहेकी विद्या भण्डारी सक्रिय राजनीतिमा फर्केपछि अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीसँग प्रत्यक्ष आम्ने सामने पुगेकी छन्। पार्टीले सदस्यता नवीकरण नै नभएको भन्दै रोक लगाए पनि भण्डारीले आफूलाई कसैले नरोकेर रोकिने नसक्ने स्पष्ट सन्देश दिएकी छन्। च्यासललाई चुनौती दिने गरी उनले बानेश्वरमा नयाँ कार्यालय खोलेपछि विवाद झन चुलिएको छ। यसैबीच वरिष्ठ नेताहरू पनि खुलेआम भण्डारीको पक्षमा उभिएपछि एमाले भित्र गम्भीर गुटबन्दी देखिएको छ। काङ्ग्रेसभित्र पनि उपसभामुख प्रकरणले असन्तुष्टि बढाएपछि मुलुकको राजनीतिक मैदान पुनः अस्थिर मोडतर्फ उन्मुख देखिन्छ। एकराज बास्तोलाको रिपोर्ट। विद्या भण्डारीले राष्ट्रपति पदको दुई कार्यकाल पूरा गरेर एमालेको सक्रिय राजनीतिमा पुनरागमन गर्दा देखिएको तरंग अहिले नेपालको राजनैतिक वृत्तमा केन्द्रबिन्दु बनेको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग उनको वाक युद्ध र संगठनभित्रै समानान्तर कार्यालय खोल्ने कदमले देशको राजनीतिलाई फेरि तताएको छ। एमाले भित्र भण्डारीले उठाएको चुनौतीले ओलीको एकल नेतृत्वलाई खलबलाइरहेको संकेत दिएको छ। एमाले केन्द्रीय कमिटिले 7 साउनमा उनको सदस्यता नवीकरण रोकेको निर्णय गरे पनि भण्डारीले आफूलाई कसैले रोक्न नसक्ने भन्दै पत्रकार सम्मेलन मार्फत स्पष्ट सन्देश दिइन्। यही प्रसंगमा उनले विद्यार्थी राजनीतिदेखि आन्दोलनसम्म नझुकेर अघि बढेको प्रसंग स्मरण गरिन्। सदस्यता नवीकरणमा विवाद देखिए पनि उनले म अघि बढिसके, रोकिने कुरै छैन भनेर खुलेआम चुनौती दिइन्। यसले एमाले भित्रको शक्ति सन्तुलन मात्र होइन, नेतृत्व हस्तान्तरणको बहसलाई पनि पुनर्जीवित गरेको छ। भण्डारीले बानेश्वरको थापा गाउँमा नयाँ कार्यालय खोलेपछि विवादले अझै ठूलो रूप लिएको छ। औपचारिक रूपमा उक्त कार्यालयलाई मदन भण्डारी 75औं जयन्ती मूल व्यवस्थापन कार्यालय भनिए पनि त्यहाँबाट उनले राजनीतिक गतिविधि नै अघि बढाउने सार्वजनिक घोषणा गरिन्। यसबाट च्यासल स्थित एमाले पार्टी कार्यालयलाई प्रत्यक्ष चुनौती दिएको प्रष्ट हुन्छ। ओलीले यसबारे आक्रोश पोख्दै राष्ट्रपति बनाएर फर्किएपछि पार्टीमा समस्या सिर्जना गर्नुहुन्छ भन्ने कल्पना गरेको थिइन भनेर प्रतिक्रिया दिए। विचार र न्यायका लागि संघर्षको रूपमा प्रस्तुत गरिरहेका छन्। एमालेको आन्तरिक द्वन्द्व केवल पार्टीको नेतृत्व विवाद मात्र होइन, राष्ट्रिय राजनीतिमा समेत तरंग ल्याइरहेको छ। भण्डारीलाई समर्थन गर्ने नेताहरू कारबाहीको चेतावनीलाई बेवास्ता गर्दै खुलेआम ओली नेतृत्वमाथि प्रश्न उठाइरहेका छन्। स्थायी कमिटी सदस्य कर्ण थापाले अतीतमा ओलीमाथि पनि यस्तै अपानी जारी भएको स्मरण गराउँदै विचारलाई प्रतिबन्ध लगाएर दबाउन नसकिने बताए। यसले स्पष्ट गर्छ कि एमाले भित्र वैचारिक र संगठनात्मक द्वन्द्व लामो समयसम्म उम्किन सक्ने छैन। यसैबीच काङ्ग्रेसभित्र पनि असन्तोषका स्वरहरू मुखरित भएका छन्। उपसभामुख इन्दिरा राणामाथि महाअभियोग प्रस्ताव ल्याउन हस्ताक्षर अभियान चलाएका बेला महामन्त्री गगन थापाले संयन्त्रमा आफ्ना कुरा नसुनिएको भन्दै असन्तुष्टि पोखेका छन्। काङ्ग्रेस शेखर कोइराला पक्षले समेत पर्याप्त छलफल बिनै हस्ताक्षर मागिएको भन्दै असहमति देखाएको छ। यसले सत्तारूढ गठबन्धनभित्रै असुरक्षा र अविश्वास बढ्दै गएको संकेत गरेको छ। एक ढिक्कै भएर बसी खान नसक्ने नेपाली राजनीतिको पुरानो रोग फेरि प्रकट भएको छ। प्रधानमन्त्री ओलीले असन्तुष्ट शक्तिलाई च्यापेर राख्ने प्रयास स्वरूप लोसपा अध्यक्ष महन्त ठाकुर र नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठसँग समेत छलफल बढाएका छन्। तर यसरी असन्तुष्ट दललाई बारम्बार भित्र्याएर सत्ता टिकाउने रणनीति लामो समयसम्म टेकिने कि टुट्ने भन्ने प्रश्न खुलेकै छ। राजनीतिक स्थिरतामा सार्वजनिक असन्तोष थपिँदा मुलुकको नीति निर्माण र शासन सञ्चालनमा प्रभाव पर्नु स्वाभाविक छ। कांग्रेसभित्रको मतभेद र एमाले भित्रको विभाजनले गठबन्धन सरकारलाई असुरक्षित बनाएको छ। यस्तो अवस्थामा राष्ट्रिय राजनीति फेरि नेतृत्व, व्यक्तित्व र गुटगत द्वन्द्वको कैदमा परेको छ। दुई थोपा अमृतले रोग निको हुँदैन, तर दुई थोपा विषले जीवनै बिगार्छ भने झैं अल्पसंख्यक असन्तोषले पनि ठूलो दलभित्र संकट निम्त्याउने देखिन्छ। यसरी हेर्दा विद्या भण्डारीको पुनरागमनले एमाले भित्र वैचारिक बहसलाई मात्र पुनर्जीवित गरेको छैन, ओलीको सर्वशक्तिमान छविलाई पनि प्रश्नमा पारेको छ। उनले खोलेको कार्यालय च्यासललाई मात्र होइन, प्रधानमन्त्री ओलीको राजनीतिक वर्चस्वलाई प्रत्यक्ष चुनौती बनेको छ। कांग्रेसभित्रको असहमति, उपसभामुख माथिको विवाद र सत्ता समीकरणको अस्थिरता मिसिँदा नेपाली राजनीति फेरि उस्तै उकुस मुकुस र अनिश्चिततामा तानिएको छ। एमाले र कांग्रेस दुवै पार्टीभित्र असन्तोषको स्वर बढ्दै गएको छ। यी असन्तोषहरूले केवल पार्टीभित्रको नेतृत्वलाई मात्र होइन, देशको राजनीतिक भविष्यलाई समेत प्रश्नमा पारेका छन्। पानीको थोपा निरन्तर झर्दै गएपछि दह्रो ढुङ्गा पनि फुट्छ भने झैं निरन्तरको असहमति र असन्तोष अन्ततः सत्ताको ढुङ्गालाई पनि चिरा पार्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजनाप्रति आशंका व्यक्त गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा विप्लवले MCC को आर्थिक पारदर्शितामा नागरिकहरूको गम्भीर आशंका रहेको, कर्मचारीहरूले उपभोग गर्ने गाडी, तलब र दैनिक खर्च नेपालीका लागि आश्चर्यजनक तरिकाले बढिरहेको समेत बताउनुभयो। MCC नेपालको संविधान र कानूनभित्र नरहेको र यसमा नीतिगत र कानूनी मात्रै नभई व्यावहारिक पक्षहरू समेत निकै विवादित रहेको उहाँले बताउनुभयो। MCC परियोजना कार्यान्वयनका लागि खरिद गरिएका जमिनबारे जनताका विरोध र गुनासा रहेको भन्दै उहाँले MCC कार्यान्वयन हुन निकै जटिल देखिएको जिकिर गर्नुभयो।
र समाजवादको चाहना अतुलनीय छ। सायद नियन्त्रित प्रतिस्पर्धा भन्दा बढी नरुचाउने अमेरिकालाई यी सारा विषय खलेका छन्। अमेरिकी सुरक्षा नीतिसँग नेपाललाई बलजफ्ती र अनावश्यक रूपले तान्ने र जोड्ने कार्य बन्द गर्नुपर्दछ। नेपाली जनताले सहर्ष स्वीकार गर्ने सहकार्यभन्दा अरू गतिविधि रोक्नुपर्छ। ठोस रूपमा भन्दा यति बेला अमेरिकाले MCC परियोजनालाई रोक्नुपर्छ या नेपालको संविधान कानुनभित्र राखेर नेपाल सरकारकै नेतृत्वमा काम गर्न तयार हुनुपर्छ। अन्यथा यसले दुई देशको सम्बन्धमा दीर्घकालिक ढङ्गले नै नकारात्मक परिणाम निम्त्याउनेछ। विश्वकै महाशक्ति भन्ने देशले आफ्नो सुरक्षा र स्वार्थका लागि भनेर नेपालसम्म पुग्ने सोचिरहँदा आफ्नै धरतीमा उभिएर देशको स्वाधीनता र सार्वभौमिकताबारे संवेदनशील बनिरहेका नेपाली नागरिकको भावनालाई बुझ्न, सम्मान गर्न र स्वीकार गर्न सक्छ अमेरिका?
विप्लवले MCC परियोजना मुलुकको हित विपरीत रहेको भए पनि बाह्य शक्तिको दबाव झेल्न नसकेपछि नेपाल सरकारले त्यसलाई स्वीकार गर्न बाध्य भएको बताउनुभयो। नेपाल पर्यटन बोर्ड र नेपाल आर्ट काउन्सिलले काठमाडौँ उपत्यकाका चारवटै महानगरपालिकासँगको सहकार्यमा पहिलो पटक Nepal Art and Culture Festival 2025 आयोजना गर्ने भएका छन्। आइतबार काठमाडौँमा संयुक्त रूपमा बोर्ड र काउन्सिलले पत्रकार सम्मेलन गर्दै Nepal Art and Culture Festival आगामी 20 भाद्रदेखि असोज 10 गतेसम्म काठमाडौँ, ललितपुर, भक्तपुर र किर्तिपुरमा आयोजना गरिने जानकारी गराइएको हो। इन्द्र जात्राको अवसरसँगै सुरु हुने महोत्सवलाई उपत्यकाका सम्पदा, कला, संस्कृतिको समग्र उत्सवका रूपमा प्रस्तुत गरिने आयोजकले जनाएको छ। नेपाल आर्ट काउन्सिलका अध्यक्ष सागर शमशेर राणाले नेपालमा मात्रै नभई विदेशमा समेत यस्ता सांस्कृतिक पर्वहरूले ठूलो महत्त्व राख्ने भएकाले यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन फेस्टिभल आयोजना गर्न लागि जानकारी दिनुभयो।
नेपाल आर्ट काउन्सिलको
यसपालि पनि भएको छ। यसपालिको नाउँ रुट्स एन्ड रिफ्लेक्सन्स। त्यसलाई 3 हप्ता लाग्छ। त्यो 3 हप्ता हामी इन्द्र जात्राको टाइममा किन नगरौँ र एउटा फेस्टिभल, कल्चरल फेस्टिभल किन नगरौँ हामीले भन्ने आइडिया उब्जिएको थियो। त्यसपछि हामीले गर्दै जाँदा, भेट्दै जाँदा, टाइम गुज्रँदै जाँदा हामीले पहिले 5वटा कार्यक्रमको लक्ष्य राखेका थियौँ। हाम्रो एक्जिबिसन पाटनमा हुने ह्यान्डिक्राफ्टको एक्जिबिसन पाटन म्युजियममा, अनि काठमाडौँ, ललितपुर, भक्तपुरको एक एक दिन एक एक दिन पिपल देमसेल्भले कि यसले विशाल रूप लिएको छ।
त्यसैगरी नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले नेपाल प्राय साहसिक पर्यटनको गन्तव्यका रूपमा चिनिए पनि यो फेस्टिभल मार्फत नेपाललाई सांस्कृतिक वैभव र धरोहरहरूको भण्डारका रूपमा प्रस्तुत गर्ने प्रयास गरिएको बताउनुभयो।
भन्दा पनि कन्टेन्ट यो उसमा चाहिँ कहाँ भेटिन्छ डिजिटल कन्टेन्ट्सहरू र उहाँहरूलाई चाहिँ के मनपर्छ भन्ने हिसाबले चाहिँ हिँड्ने ट्रेन्ड छ। हामीलाई कम्फर्ट र लग्जरी बेस भन्दा पनि एक्सपेरिएन्सियल जर्नी का हिसाबले भन्ने गरेका छौँ। एक्सपेरिएन्सियल टुरिज्मको ट्रेन्ड छ र यो 20-21 दिन जसलाई हामीले अफ सिजन अथवा लो सिजन पनि भन्ने गरेका थियौँ, त्यो पनि नहोस् भन्ने हाम्रो अर्को उद्देश्य हो, ताकि वर्षभरि यस्ता विशिष्टीकृत सम्पदाहरू, सांस्कृतिक उत्सवहरू परिचित गराउँदाखेरि हामीलाई के छ भने दुईटा महत्त्वपूर्ण कुराहरू हामीले अपेक्षा गरेका छौँ। एउटा नेपालको यो रिच सांस्कृतिक वैभवता प्रचारित हुने, अर्को पर्यटकको सङ्ख्याहरू हामीले बढाएर राष्ट्रिय आय आर्जनमा पनि योगदान पुर्याउन सकिने, यो दुईटा महत्त्वपूर्ण अपेक्षा छन्।
नेपालको शाश्वत कला, संस्कृति, खानपान र सम्पदाको उत्सव भन्ने नारासहित सुरु हुने महोत्सवले उपत्यकाका चार पालिका सहित पर्यटनसँग सम्बन्धित सङ्घ संस्था र सरोकारवालालाई समेटेर महोत्सवमा सांस्कृतिक प्रदर्शनी, कला कौशल, सङ्गीत, नृत्य, परम्परागत परिकार तथा जीवित संस्कृति अनुभव गर्ने अवसर प्रदान गरिने पर्यटन बोर्डले जनाएको छ। पशुपति क्षेत्र विकास कोषले भाद्र 10 गते मंगलबार मनाइने हरितालिका तीजका अवसरमा पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनका लागि पशुपति क्षेत्रमा सबै तयारी पूरा भएको जनाएको छ। पशुपति क्षेत्र विकास कोषले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै हरितालिका तीजको अवसरमा पशुपति दर्शन गर्न आउने दर्शनार्थीहरूको लागि सबै तयारी पूरा भएको जानकारी गराएको हो। मन्दिरको दर्शनका लागि पहिलो लाइन गुहेश्वरी, गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति र गाडेश्वर बासुकी हुँदै उत्तर ढोकाबाट, दोस्रो लाइन मित्र पार्क, जय बागेश्वरी, भुवनेश्वरी, शङ्कराचार्य मठ हुँदै फलामे पुल पश्चिम सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने व्यवस्था मिलाइएको पशुपति विकास कोषका सूचना अधिकारी अनिता भट्टले जानकारी दिनुभयो। यसैगरी तेस्रो लाइन पिङ्गला स्थान बनकाली 4 शिवालय हुँदै पञ्चदेवल पूर्व वज्रघर दक्षिण ढोकाबाट, चौथो लाम 32 पुतली गौशाला तर्फबाट बागमती नदी पूर्व किनार हुँदै आर्यघाट नजिकको पुल तरेर पूर्व ढोकाबाट प्रवेश र बाहिरिने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। दर्शनार्थीले छिटोभन्दा छिटो दर्शन गरी फर्कन सक्ने गरी बिहान 3 बजेदेखि नै पशुपतिनाथको मन्दिरका चारवटै ढोका खुल्ने भट्टले जानकारी दिनुभयो। उहाँले मेलामा चोरी र लुटपाट हुन सक्ने भएकाले यो हुन नदिनका लागि भक्तजनलाई बहुमूल्य गरगहना लगाएर नआउन र सकेसम्म साना बालबालिका साथमा लिएर नआउन अनुरोध गर्नुभयो।
मूर्ति रुद्र गाडेश्वर बासुकी हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोकाबाट बाहिर निस्केर कैलाश दक्षिण जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ।
त्यस्तै पशुपति क्षेत्र विकास कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले सोही दिन पशुपतिको चारवटा ढोकाबाट प्रत्येक 2 सेकेन्डमा 8 जना भक्तजनले दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। उहाँले शिष्ट र सभ्य पहिरनमा मन्दिर दर्शनका लागि आउन आग्रह गर्नुभयो। नदी किनारमा पानीको बहाव बढेकाले विपद प्रतिकार्य टोली खटाइएको उहाँले जानकारी दिनुभयो।
महिला दिदीबहिनीहरूलाई अलिकति त्यो त साडीकै पर्व हो, लगभग साडी त रातोको पर्व हो, तर पनि अलिकति शिष्ट र सभ्य देखिने कपडा पनि कसरी लाउने भन्ने हुँदो रहेछ। हामीले चाहिँ अहिले मन्दिर दर्शनमा पनि अलिकति शिष्ट र सभ्य तरिकाले मन्दिर दर्शन गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति जोरदार रूपमा भनेका छौँ र यहाँ मार्फत हजुर मार्फत हामी सम्पूर्ण दिदीबहिनीहरूमा एउटा पोसाकको शिष्टता पनि यसलाई मेन्टेन गरिदिनु हुनुको लागि मैले अनुरोध गर्न चाहन्छु।
यसैगरी भक्तजनको सवारी पार्किङका लागि सिफलचौर, तिलगंगाको खाली स्थान कोषको कार्यालय परिसरमा व्यवस्था गरिएको कोषले बताएको छ। ज्येष्ठ नागरिक, अशक्त, वृद्ध वृद्धा, बिरामी र काखे बालक बोकेका महिलाहरूका लागि सहज रूपमा दर्शनको व्यवस्था मिलाइएको कोषले जानकारी दिएको छ। नेपालीहरूको प्रमुख चाडबाडको समय आएसँगै देशभर पशु अधिकार हनन हुने गरी खसी बोका ढुवानी गर्ने क्रम बढेको छ। मुख्य तीन राजमार्ग भएको सिन्धुलीमा पनि यसरी खसी बोका ढुवानी बढी नै हुने गरेको छ। तर मध्य पहाडी लोकमार्ग भएर खसी बोका ढुवानी गर्दा जिल्लाको फिक्कल गाउँपालिकामा निर्माण गरिएको होल्डिङ सेन्टर भने अधिकार हनन हुन नदिने उपयोगी स्थल बनेको छ। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। सरकारले पशु ढुवानी मापदण्ड 2064 बनाई पशुको ढुवानी सावधानीपूर्वक गर्नुपर्ने भनेको छ। देशभर पशु अधिकार हनन हुने गरी खसी बोका ढुवानी हुने गरेका छन्। सिन्धुली भएर ढुवानी हुने खसी बोकामा पनि यस्ता समस्या देखिने गरेका छन्। तर मध्य पहाडी लोकमार्ग भएर जिल्लाको फिक्कल गाउँपालिका हुँदै ढुवानी हुने खसी बोकाले केही राहत पाउने भएका छन्। गैर सरकारी तथा सरकारी तवरबाट जिल्लामा नै पहिलो होल्डिङ सेन्टरको स्थापना भएसँगै मापदण्ड विपरीत ओसार पसार हुने पशु चौपायाले राहत पाउने भएका हुन्। यसरी होल्डिङ सेन्टरमा राखेर पशु ढुवानी गर्दा सहज भएको व्यवसायीहरूले पनि बताएका छन्।
ओखलढुङ्गादेखि हामीले यसो अलिअलि बेचा दिउँ यसो गर्दा खसी लिएर आएका थियौँ त्यो घरहरू गर्न काठमाडौँ हिँडाउँदा फेरि यहाँ खाङस्याङ बेसी फिक्कल गाउँपालिकामा यहाँ राखिएको छ। हामीलाई एकदम सुविधा भयो, राम्रो।
मापदण्डले पशुको ढुवानी गर्दा 5 मिनेटभन्दा बढीको दूरीमा हिँडाउनु पर्दा समेत सामाजिक मेलमिलाप भएका पशुलाई मात्र सँगै हिँडाउनु पर्ने भनेको छ। यस्तै सवारी साधनमा ढुवानी गर्दा मौसम अनुकूल पार्नु पर्ने, शारीरिक बनोटका आधारमा राख्नुपर्ने, हलचल नहुने गरी राख्नुपर्ने, प्राथमिक उपचार सामग्री हुनुपर्ने लगायत उल्लेख गरिएको छ। यस विषयमा पशु सेवा कार्यालय सिन्धुली भने आफूहरू यस विषयमा सचेत रहेको र यसका लागि सुरक्षा निकायको साथ र सहयोगको अपेक्षा गरेको छ।
यो चाहिँ पशु ढुवानी मापदण्ड 2064 छ। पशु ढुवानी मापदण्ड 2064 ले प्रष्ट रूपमा भनेको छ कस्तो सवारी साधनमा पशु वस्तुहरू ढुवानी गर्नुपर्छ, त्यसको लागि एरिया कति चाहिन्छ, के के कागजपत्र चाहिन्छ भन्ने कुरा प्रष्ट रूपमा त्यहाँ लेखेको छ। तर त्यो गाडीमा चाहिँ कानुनत त्यो लिन पाइँदैन र त्यो डिक्कीमा कोचेर लिने अथवा चाहिँ छतमा, गाडीको छतमा हालेर लिने त्यो गर्न पाइँदैन। त्यस्तोलाई चाहिँ कानुन बमोजिम कारबाही गरिनुपर्छ र त्यसको जुन चेक जाँच छ, चेक जाँच पशु सेवा कार्यालयले पनि आफ्नो तर्फबाट गर्ने त छँदैछ र विशेष गरी यो सुरक्षा निकायले चाहिँ यसको चेक जाँच गर्नुपर्छ।
खसी बोका लगायतका पशुहरू ढुवानी गर्दा स्वास्थ्य जाँच गरी स्वास्थ्य प्रमाणपत्रका साथ ढुवानी गर्नुपर्नेछ। तर व्यवसायीहरूले राम्रोसँग स्वास्थ्य परीक्षण नगराई फर्जी प्रमाणपत्र बनाएर ढुवानी गर्ने गरेको सरोकारवालाको भनाइ छ। यस विषयमा कार्यालयले सबै पक्ष चनाखो भए नियन्त्रण गर्न सकिने र स्वास्थ्य जाँच बिना ढुवानी भने गर्न नमिल्ने तर्क गरेको छ।
र सुरक्षा निकायले चेक जाँच गरेर नियमअनुसार कारबाही गर्नुपर्छ वा पशु सेवा कार्यालयसँग समन्वय गरेर आवश्यक कारबाही गर्न सकिन्छ। कारबाही गर्ने व्यवस्था पनि छ। यसमा चाहिँ पशुलाई स्वास्थ्य प्रमाणपत्र हामीले जुन हेरेर दिने व्यवस्था छ, स्वास्थ्य प्रमाणपत्र हेरेर मात्रै हामीले दिनुपर्छ र त्यही अनुसार चाहिँ ढुवानी गरिनुपर्छ।
जिल्लाको फिक्कल 4 स्थित खाङसाङमा होल्डिङ सेन्टर बनेसँगै सुरक्षा निकायले चेक जाँचमा केही निगरानी गरेको देखिएको छ। सुरक्षा निकायले शुक्रबार छिमेकी जिल्लाहरूबाट अवैध तरिकाले ढुवानी भएका खसी बोकालाई नियन्त्रणमा लिई स्वास्थ्य परीक्षण गर्दा खसी बोकामा थकान बढेको, ज्वरो आएको जस्ता समस्या देखिएको छ।
त्यसैले लामो दूरीमा पशु चौपायाको ढुवानी गर्दा बीचमा होल्ड गराई गन्तव्य पुर्याउनका लागि राज्यका सबै निकायले भूमिका खेल्नुपर्ने सरोकारवालाको भनाइ छ। साथै अति आवश्यक ठाउँमा होल्डिङ सेन्टर निर्माणका लागि पनि सरकारी तथा गैर सरकारी निकायले बजेट विनियोजन गर्नुपर्ने पनि उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युक्रेनले कुर्स्क स्थित रुसी परमाणु ऊर्जा संयन्त्रमा हमला गरेको रुसको आरोप, हमलाबाट संयन्त्रमा आगो लागेको भनाई। र एन्फा अन्डर 16 युथ लिगमा विभागीय टोली एपीएफको रोमाञ्चक जित, मच्छिन्द्र फुटबल क्लब 2-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी अधिकारीहरूले युक्रेनले रुसी परमाणु केन्द्रमा हमला गरेको आरोप लगाएका छन्। हमलाबाट रुसको पश्चिमी कुर्स्क स्थित एउटा परमाणु ऊर्जा संयन्त्रमा आगो लागेको र त्यसलाई अहिले नियन्त्रणमा लिएको रुसी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। रुसले यस क्रममा आफ्नो वायु रक्षा प्रणालीले एउटा युक्रेनी ड्रोन खसालिएको दावी गरेको छ। म्यासेजिङ एप टेलिग्राममा प्लान्टको एकाउन्ट मार्फत गरिएको पोस्टमा ड्रोन खस्ने बित्तिकै विस्फोट भएको थियो र एउटा ड्रोन खस्ने बित्तिकै विस्फोट भएको थियो र एउटा ट्रान्सफर्मर क्षतिग्रस्त भएको जनाइएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। विभागीय टोली एपीएफ फुटबल क्लबले एन्फा अन्डर 16 युथ लिगमा आइतबार मच्छिन्द्र फुटबल क्लब विरुद्ध 2-1 को रोमाञ्चक जित दर्ता गरेको छ। जितसँगै 14 खेलमा 26 अङ्क जोडेको एपीएफ छैठौं स्थानमा उक्लिएको छ। पराजित मच्छिन्द्र समान खेलबाट 27 अङ्कका साथ चौथो स्थानमा छ। साधोबाटो स्थित एन्फा मुख्यालय मैदानमा एपीएफलाई जित दिलाउन सुजन तामाङ र पूजन ढकालले गोल गरे। मच्छिन्द्रका लागि गोल आत्मघाती उपहार स्वरूप प्राप्त भयो। खेलको 23औं मिनेटमा सुजनको गोल मार्फत एपीएफले अग्रता लिएको थियो। 10 मिनेटपछि नै असीम खड्काबाट आत्मघाती गोल हुन पुग्दा मच्छिन्द्र बराबरीमा आयो। पूजनले 66औं मिनेटमा गोल गर्दै एपीएफलाई 2-1 को रोमाञ्चक जित दिलाए। त्यस्तै आइतबारै भएको अर्को खेलमा नेपाल पुलिस क्लब र एनआरटीले 2-2 गोलको बराबरी खेलेका छन्। राइजिङ स्टार क्रिकेट एकाडेमीले अन्डर 14 T20 boys open cricket tournament आयोजना गर्ने भएको छ। एकाडेमीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भाद्र 24 देखि आश्विन 8 गतेसम्म काठमाडौँमा ओपन क्रिकेट टुर्नामेन्ट आयोजना गर्ने जनाएको हो। प्रतियोगितामा कुल 17 टिमले लिग र नकआउट चरण खेल्ने आयोजकले जनाएको छ। टिमहरूलाई 4 समूहमा विभाजन गरिने र शीर्ष स्थानमा रहने दुईवटा टिमहरू क्वार्टर फाइनलमा प्रवेश गर्ने प्रतियोगिता संयोजक सुनिल अमात्यले जानकारी दिनुभयो। विजेता टिमले रु 30,000 नगदका साथै ट्रफी र प्रमाणपत्र तथा उपविजेता टोलीले रु 20,000 प्राप्त गर्ने उहाँको भनाइ छ।
र हाम्रो उद्देश्य भनेको यो क्रिकेट हामी हाम्रो जीवनकालमा चाहिँ नेपाल पनि टेस्ट स्ट्याटस पाएको हामीले देख्न पाऊँ। हाम्रो चाहना एज अ क्रिकेट लभर त्यही नै हो। यसमा अरू सबैको सायद त्यही नै चाहना होला। हामी आगामी दिनहरूमा यो एज ग्रुप क्रिकेट विशेष गरेर यो अहिले अब हाम्रो अन्डर 14 भयो, अनि त्यसपछि अन्डर 12 र अन्डर 16, अन्डर 19 यो चारवटा फर्मेटको टुर्नामेन्ट चाहिँ हामी वर्षमा एकचोटि रेगुलर बेसिसमा हामी हामी गर्ने कोसिस गर्दैछौँ। यो हाम्रो पहिलो खुड्किलो हो। यसमा यो टुर्नामेन्ट, यस्तो खालको टुर्नामेन्टलाई सहयोग यो मिडियाहरूले को एकदम सहयोग र साथको एकदम जरुरी हुन्छ र भविष्यमा हजुरहरूको यो मिडिया सेक्टरको सहयोगको अपेक्षा राख्छु।
प्रतियोगिता अन्तर्गत समूह चरणका खेल र सेमिफाइनल खेल सिफल ग्राउन्ड र फाइनल खेल मुलपानी क्रिकेट ग्राउन्डमा हुने एकाडेमीले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। पूर्व राष्ट्रपति विद्याको सक्रियताले एमालेको शक्ति सन्तुलनमा हलचल, वामपन्थी दलहरूमै नयाँ तरङ्ग, ओलीको कमान्डमा विद्याको चुनौती। ठूला दलमा नेतृत्व परिवर्तनको बहस, राजनीतिको लगाम घुमफिरी आफ्नो हातमा पार्दै आएका मूल नेतृत्वमाथि पद छोड्न दबाव, विकल्पमा भने विकल्प खोज्नेहरू नै अन्यलमा। उखु किसानहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरे, गत आर्थिक वर्षको उखुको अनुदान भुक्तानीको माग। युक्रेनले कुर्स्क स्थित रुसी परमाणु ऊर्जा संयन्त्रमा हमला गरेको रुसको आरोप, हमलाबाट संयन्त्रमा आगो लागेको भनाई। र एन्फा अन्डर 16 युथ लिगमा विभागीय टोली एपीएफको रोमाञ्चक जित, मच्छिन्द्र फुटबल क्लब 2-1 गोल अन्तरले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।